ओके, सो हाम्रो खाना आयो। ओके, सो तपाईँहरूलाई थाहा छ हामी चाहिँ छौँ दुङमाली हेरिटेज रिजोर्टमा। यो चाहिँ छ नाम्चीमा चारधाम जाने बाटोमै रहेछ। अनि अर्को कुरा तपाईँहरूले देखिसक्नुभयो कति दामी प्रपर्टी छ यो है। तपाईँहरू पनि नाम्ची आउँदै हुनुहुन्छ नि, एउटा राम्रो ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ पर्फेक्ट लाग्यो मलाई चाहिँ। दामी भ्यू पनि छ बाल्कनीबाट होइन, माथि हामी बसेकोबाट चाहिँ। अनि वरिपरि पनि एम्बियन्स एकदम राम्रो, कटेज पनि रहेछ होइन, दामी ठाउँ। सो अब चाहिँ दुङमालीको खाना टेस्ट गर्दैछौँ हामी। ल भाइ खाउँ न, ल खाऊँ खाउँ खाना। दाल के मजा आउँछ खाना हेर्दै।
पोक चाहिँ दिनु कि।
यो चाहिँ मेरो फेभरेट है, आलुको चाहिँ आइटम चाहिँ चरचरे।
चरचरे अरे? आलुको भाजी, भुजिया, आलु भुजिया बोलता है इसको।
आलु भुजिया। हामी त आलु चरचरे भन्छ।
गोभी, गोभी, सिमी क्या क्या बोलता है, यो पनि यो जस्तो लाग्यो।
देश कुनाको भेष भन्छ नि क्या, हाम्रो ठाउँ ठाउँको हुन्छ क्या।
चौचौ बोलता है।
चरचरे भन्छ।
चरचरे न चौचौ।
ओके। बाबा दामी है टेस्ट है, खाना दामी छ दुङमालीको, पर्फेक्ट। ओके, सो हाम्रो लन्च भयो भर्खर, एकदम मजा आयो। यहाँ डुङमाली हेरिटेज रिसोर्टको चाहिँ खाना पनि एकदम मिठो हुँदो रहेछ, दामी थियो। अनि अर्को कुरा चाहिँ मेरो चाहिँ ड्रोन बनिएन, अब थाहा छैन बनिन्छ कि बनिँदैन, बिग्रिरहेको छ है। सो मैले सोचेको थिएँ दामी दामी ड्रोन सट लिन्छु भनेर तिमी तार्कुको, तर हुन सक्छ जस्तो मलाई लागेको छैन। अब चाहिँ हामी तिमी तार्कु भन्ने टी गार्डन गइरहेका छौँ। एकदम आज हामी आएर चाहिँ दुईवटा स्पट चाहिँ कभर गर्ने सोचेको थियौँ, तिमी तार्कु र तारेभिर, तर नभ्याउने अवस्था हामीले थाहा पायौँ। त्यो भएर हामी तिमी तार्कु मात्रै कभर गर्नेछौँ, किनकि तिमी तार्कु चाहिँ भन्नै पर्दा मेरो विस लिस्टमा सबभन्दा अगाडि मैले राखेको थिएँ नि त। सो त्यही भएर हामी तिमी तार्कु जाने, अनि फर्किँदा इनकेस टाइम पायो भने चाहिँ हामी तारेभिरलाई कभर गर्छौँ है त। सो अब हामी चाहिँ लाग्ने हो तिमी तार्कुपट्टि, होइन भाइ? गुड, ल जाउँ अब। ओ के भयो? के भएन? भिन्सेन्टले चोखायो बाइक। ल जाउँ। के पनि भएन? के पनि भएन? जाउँ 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 जाउँ। ल गाइड हिँड्नुहोस्, हाम्रो गाइड। ओके, अब चाहिँ हामी लागिरहेका छौँ तिमी टी गार्डनतर्फ है त। सो विश्वासको कुरा चाहिँ मेरो ड्रोन चाहिँ बिग्रियो। सो ड्रोन सट चाहिँ हुन्छ कि हुँदैन, मैले रिभर्स भाइलाई फोन गरेको छु, ड्रोन अपरेटर हाम्रो भाइ, उसले हेरिदिन्छु दा भनेको छ नेटमा, उसलाई पनि थाहा भएन, आइडिया भएन भन्दैछ। सो बोरिङ भयो नि, बोरिङ भयो, बोरिङ। तिमीमा यस्तो दामी दामी चेरीको, हुन त अब चेरी ब्लसम त सकियो होइन, तर पनि एउटा दामी खिच्नु पऱ्यो भनेर भएन नि। सो नाम्ची आउँदै हुनुहुन्छ भने डुङमाली हेरिटेज रिसोर्ट चाहिँ तपाईँहरूले मिस नगर्नु होला, एकदम दामी ठाउँमा दामी रिसोर्ट। अनि अर्को कुरा एकदम बबाल खाना क्या त्यहाँको, क्या मजा आयो नि। ल बिचरा हाम्रो हेमकुमारी राई हेमुले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ। Central park. रापङमा 26, दामथाङ 13, सिङताम 50।
के सो अहिले हामी दामथाङ कि के भन्ने ठाउँ आइपुग्यौँ। अब हामी तिमी चारको लागि लागेको है त। आमामा हो, के दामी बाटो हो, कुदेको हेर त्यो, यस्तो बाटो भेटेर कुदेको हेर त्यो। ल जाउँ है, मेरो भाइ कहाँ कुद्दैछ त्यो। हुनु त यस्तो बाटो कहाँ हुन्छ दार्जिलिङमा अन्त। ओइ हामी आइपुगेको।
तल छ कि जग्गा, यहाँबाट स्टार्ट भएको।
अँ यहाँबाट स्टार्ट हुन्छ। जग्गा चाहिँ कहाँ छ?
तल छ।
हामी कता जान्छ?
अलिकति हो, रोडै हो।
ओके भनेपछि हामी तिमी टी गार्डन चाहिँ आइपुगेछ। क्या दामी रहेछ हौ जग्गा त। हुन त म कमानकै हो कि, तर यहाँको ल्यान्डस्केपै मन परेको मलाई चाहिँ। अनि अर्को चाहिँ यहाँको चेरी फुलेको बेलामा चाहिँ बब्बाल देख्छ क्या यो जग्गा त। हामी आउन चाहेको ठाउँ आइपुग्यौँ। ओके तिमी आइपुग्यो हामी कति फोटोजमा मात्रै हेर्नु।
कतिको जाडो भयो?
मजा जाडो भन्नु,
जाडो कति भयो?
जाडो त भएन कि, मजा आयो।
मजा आयो।
ओके कति वर्षदेखि आउन चाहेको ठाउँ तिमी टी गार्डन फाइनली आइपुग्यो। ल है त, यो चाहिँ टी फ्याक्ट्री रहेछ। तर अलिकति हामी ढिलो भयौँ, नत्र यो चेरी ब्लोसम पनि बब्बाल देख्थ्यो यहाँबाट चाहिँ। सबभन्दा दामी कुरा चाहिँ के भन्दाखेरि यो ठाउँ आउँदाको जुन बाटोको दृश्य देखियो नि, बब्बाल त्यो चाहिँ। सो तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, भिडियोमा भन्दा पनि आफै आएर हेर्नु भने झन् बवाल हुन्छ है। सो आफै आएर हेर्नु होला। सो यो ठाउँ चाहिँ हो तिमी टी गार्डन। यो त सिक्किमको एउटै मात्र टी गार्डन हो नि त है। कस्तो दामी छ। ल नि बाबा, ल कहाँ जाँदैछ अरे हामी?
यहाँबाट भ्यू पोइन्टमा अनि त्यहाँबाट तब त्यहाँ गएर हेर्नु अलिकति मजा आउँछ, भ्युजहरू राम्रो देख्छ।
भ्यू पोइन्ट त्यहाँबाट कस्तो लाग्यो भाइ बाटो?
दामी रोड वाज अमेजिङ है।
सानो तन्किँदै थियो नि बिस्तारै कुद्दै। आम्मा
क्या अगाडि छोडेको त कहाँ कुद्दो रहेछ है, म त स्पिड हुन्छ भने कस्तो डर लाग्यो नि, अन्त अगाडि पठाएको।
त्यही त उयो थियो त्यहाँ, कस्तो राम्रो डस्टबिन।
त्यो दार्जिलिङको त्यो छ नि, त्यो बमको त्यो होइन, त्यहाँ हुन्छ नि त्यस्तो खालको
ल त
म त डर लाग्छ अन्त।
यो चाहिँ भ्यू पोइन्ट रहेछ। सो हामी भ्यू पोइन्टमा जाँदैछौँ है त। हुन त म र ढिन्चेन भए पनि टी गार्डनकै हो है, तर हाम्रो चाहिँ टी गार्डनको ल्यान्डस्केप त्यस्तो राम्रो छैन।
टी गार्डनकै हो।
यहाँ त ल्यान्डस्केप दामी रहेछ नि त है।
ल्यान्डस्केप ओभर बबाल। अनि अर्को कुरा यहाँ दिन्छ नि क्या, चेरी दामी फुल्छ नि त,
चेरी टाइममा आउनु पाएन नि त अब हामी
अस्ति आउनु भने चाहिँ चेरीलाई कस्तो दामी देखेको,
त्यो टाइममा आउनु पाएन हामी।
यहाँ दामी देख्थ्यो होला।
मलाई पनि थाहा थिएन कि चेरी त्यस्तो भइसक्यो।
यो सबै चेरी हो, पैँ सबै फुलेको बेलामा कस्तो बवाल हुन्थ्यो।
टाइममा आइपुग्थ्यो हामी।
कति अरे?
20 रुपिस पर हेड।
20 रुपिस पर हेडमा टिकट काट्नु पर्ने छ तपाईँहरूले यहाँ आएपछि।
यहाँमा माथि चढ्नु पाउँछ त्यति काटेर चाहिँ।
त्यो काटेपछि चढ्नु पायो। ल चढौँ न त हामी, हामीले काटेन।
चढ्नु चढ्नु जान्दै गर्नुहोस् त।
माथिको।
हजुर।
रेस हुँदैछ कि त्यहाँ त?
हेर्नुहोस् है, टी गार्डनको बिचमा यस्तो खालको बाटो बनाएर कस्तो दामी हुँदो रहेछ। हेर त भाइ, टी गार्डनको बिचमा यो खालको बाटो बनायो भने दामी हुँदो रहेछ त अन्त होइन?
होइन, स्याहारेको
यो त अब टुरिस्ट स्पट हो नि त। निकै अग्लो रहेछ त हौ, डर पो लाग्छ म त हाइटसँग फेरि।
ओहो हो,
दाइ झन् थाक्नु मात्रै सेरी हिँड्छ होटल माथि, आमामा कम्ती माथि होइन। यहाँ पनि।
त्यस्तो कोचहरूले त्यसो भन्न सुहाउँदैन। आम्बो।
होइन, ल्यान्डस्केप यस्तो राम्रो छ नि
ओके, सो आफूले धेरै अगाडिदेखि सोचेको है, प्लान गरेको ठाउँ फाइनली आउने मौका पाइयो। सो यो चाहिँ हो तिमी टी गार्डन। यो चाहिँ आउनै मस्ट भिजिट प्लेस हो, तर स्टिल हामी अलिकति अफ सिजनमा भयौँ। यो चेरी ब्लोजम भएको टाइममा, स्पेसली यो अटममा हुन्छ है, आउनु भयो भने चाहिँ झन् बबाल हुन्छ है त। सो thank you Hemu, धन्यवाद हामीलाई यस्तो मिठो तरिकाले गाइड गरिदिएको।
Welcome. मजा लाग्यो होइन?
अँ मजा
सुन्नुहोस् न, उता र यतामा के डिफ्रेन्स छ? टी त एउटै होइन?
होइन, यताको ल्यान्डस्केप मात्र हो, टी त एउटै हो, यो टी बुस त यस्तै हुन्छ।
ए हो, मान्छे
अनि एउटा कुरा मैले यहाँ के सिकेँ भन्दाखेरि, यो त हुन त हामीले पहिल्यै प्लान चाहिँ गरिरहेको कुरा हो, यो कमानको बिचमा पनि हामीले यो खालके बाटो हाल्यौँ भने चाहिँ सफा पनि हुने, मान्छेले हिँड्नु पनि सजिलो, बर्खामा पनि त्यो सिकसिक हुँदैन। सो यो चाहिँ उता पनि हामीले लानुपर्ने रहेछ भन्ने चाहिँ बुझियो। सो if हामीले हाम्रो टी गार्डनलाई पनि टुरिस्ट मा ढाल्नु हो भने चाहिँ, टुरिज्मपट्टि ढाल्नु हो भने चाहिँ यो कुराहरू हामीले सिक्नुपर्छ तिमी टी गार्डनबाट है त। जाउँ माथि त हल्लियो, मलाई डर लाग्यो।
यो छ नि, यो चाहिँ अहिले पनि चलिरहेको छ, गइरहेको छ।
बाटो चाहिँ आम्माम यस्तो बवाल कि के भन्नु अब, कुदाइ भयो आज खतरै। बिहान हामी 9:30देखि 9 बजीदेखि हामीले राइड गरेको हो, अहिलेसम्म हामी राइड गर्दैछौँ, मजा आयो। तर यहाँ तपाईँहरूले यो भित्र पस्नको लागि चाहिँ 30 रुपिसमा टिकट लिनुपर्दछ पर हेड।
अहिले गफ गरौँ ल।
सो हाम्रो चाहिँ हाम्रो हेमुले लिँदैछ, हामी अहिले हेमुलाई पे गर्छ। सो अब चाहिँ हामी यो ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ पुरा फोटोजहरू लिएको देखेको मैले। सो कस्तो लाग्यो कन्सेप्ट?
दामी हो कन्सेप्ट यतिको त।
कन्सेप्ट दामी है टी गार्डनमा।
हाम्रो किन आएन भनेको नि कन्सेप्ट यति
होइन, हाम्रो टी गार्डनलाई कहिले पनि टुरिज्म फ्याक्टर लिएन नि त क्या, तर अब त्यो माथिको उयोलाई त लियो होइन दार्जिलिङमा त, तर अब हाम्रो गाउँघरमा चाहिँ यस्तो भएन क्या।
त्यो फ्याक्टरमा लिएन नि त, हाम्रो भएन नि त।
त्यो सोच्नु अब त्यो नर्मल बाटो हो होइन यो,
प्लस होइन, यस्तो छ नर्मल बात हो, प्लस हाम्रो लागि अब कमन भयो नि त यो त।
होइन सुन्न, नर्मल बाटो छ हाम्रो टी गार्डनको बिचमा, त्यसलाई यसरी यस्तो खालको बनायो भने त ब्युटिफिकेसन भइहाल्यो त अन्त होइन, राम्रो देखिहाल्यो त अन्त।
त्यो बनायो भने त।
ओके, सो आयो तिमी टी स्टेट पनि एकदमै आउनु मन लागेको ठाउँ हो, तर यो सिजन चाहिँ होइन पक्कै पनि है, यो हामी अलिकति अफ सिजन थियो, तर मलाई यहाँ आएपछि हेर्नु थियो नि त कस्तो छ भनेर, अनि धेरै आइडियाजहरू पाइयो क्या यहाँ आएपछि। अनि मेन चाहिँ यो भिजिट गर्ने सिजन चाहिँ अटममा हो, जति बेला चाहिँ यहाँ चेरी पुरा फुलेको हुन्छ है। सो त्यति बेला आउनु भयो भने चाहिँ तपाईँहरूलाई ओभर मजा आउनेछ। मेरो दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि मेरो ड्रोन भएन, यहाँ पनि मैले ट्राई गरेँ, गिम्बल स्टक भनेरै आउँदैछ, बिग्रिएको जस्तै छ। अब एउटा चान्स छ, पर होटलमा गएर रिसोर्टमा गएर नानालाई त्यो हेयर ब्लोवर छ भने एकपल्ट त्यो ब्लोवरले चाहिँ ब्लो गर्ने हो, त्यो भएर चल्यो भने चल्यो, नत्र चाहिँ थाहा छैन।
पुरा आएको होला तिमी त यता है धेरैचोटि। ए तर यही यो बाटो ए हो र,
यही बाटो त हिँड्ने हुन्छ बेसी हामी। गान्तोक जानु पऱ्यो भने यो बाटो सजिलो, नजिक पनि पर्छ हो।
नजिक पर्छ यताबाट।
नभए चाहिँ अर्को यो छ नामथाङबाट, यताबाट चाहिँ नजिक पर्छ।
यहाँबाट गान्तोक कति पऱ्यो?
किलोमिटर कि टाइम?
हजुर, किलोमिटर
किलोमिटर चाहिँ त्यस्तो याद भएन कि, टाइम चाहिँ नि 3 आवर्स लाग्छ बाइकमा।
बाउ
टाढै हो नि।
सिक्किममै बसेर गान्तोक त्यति टाढो जानु पर्दो रहेछ है।
किनभने 1 2 3।
ल हामी यसो यो तिमी तार्कुको यो पगडन्डी हेर्दैछौँ है त।
बाइकमा गर्दा चाहिँ अलिकति
सो मलाई चाहिँ यो आइडिया चाहिँ मन पऱ्यो, कमानको बिचमा यस्तो खालके बाटो बनाएर हामीलाई कमानलाई पनि एउटा टुरिस्ट हामीले डेस्टिनेसन बनाउन सक्ने रहेछ हाम्रो कमानहरूलाई है। सो यो चाहिँ हो तिमी टी गार्डन, दामी। ल तिमी घुमिसक्यो, मजाको जग्गा है।
रोडको पनि सर्ट राख्नु ल।
अब चाहिँ फर्किने हो उकालो, अलिक माथिबाट अझै एउटा ठाउँ छ अरे, मतलब अझै एउटा जग्गा हामीले हेर्न सक्छौँ तिमीकै। सो त्यो हेर्ने हो। त्यहाँदेखि चाहिँ फेरि ब्याक टु नाम्ची। भोलि चाहिँ हामी जाँदैछौँ वेस्ट सिक्किम पेलिङहरू। चाबी चाहिँ खै मेरो, यस्तो छ दिमाग भन्दा। हाम्रो भाइले चाहिँ वालेट झारेको अवस्था छ, झऱ्यो कि रुममै छोड्यो कि। आमा पन्जाले चाहिँ हेब्बी काम गर्यो, दिन्छ टेन्सन, तर वालेट झारिरहेको छ। सो हामी एउटा ठाउँमा फेरि रोक्यौँ।
हेलमेट ए लगाउनु भएको।
म त जाडो भयो, अब त लगाएर हिँड्दैछु।
जाडै भयो।
अब चाहिँ जाडो हुन थाल्यो हेलमेट लगाएर। सो यो ओह्रालो यहाँ पनि टिकट गर्नुपर्दछ है, दामी नि। सो सबभन्दा दामी चाहिँ के लाग्यो मलाई यहाँ भन्दाखेरि चाहिँ यो ठाउँ ठाउँ घुम्ने जग्गा बनाएको रहेछ होइन, अनि हरेक ठाउँमा नै टिकट काउन्टर राखेर चाहिँ टिकट बेच्नु हुँदो रहेछ क्या। सो तरिका दामी आइडिया, अनि यो आइडियाले चाहिँ उहाँहरूले हुन्छ नि जीविका चलाइरहेको भनौँ न। सो यो हामीले पनि गर्नु सक्छौँ नि त होइन, दार्जिलिङमा झन् त्यसै पनि कस्तो राम्रो राम्रो टी गार्डनहरू छ होइन। सो हेर्नुहोस् है, तिमी तार्कु, तिमी टी गार्डनहरू जस्तै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। तार्कु त I think अर्को जग्गा रहेछ, म चाहिँ अब हामी चाहिँ युजली त्यही भन्छौँ तिमी तार्कुहरू भन्ने सुनेको क्या, सुनेको भरमा। एउटा कुरा खालि मलाई खल्लो छ, त्यो चाहिँ हो ड्रोन बिग्रेर, अरू त मजा आउँदैछ। यस्तो दामी जग्गा आएको छौँ, मजा नआउने त कुरै छैन नि। दिन्छन् भाइ, ल हेर्नुहोस् है, यहाँ तल चाहिँ सिङताम पर्दो रहेछ, सिङताम जाने रोड रहेछ यो चाहिँ। अनि हाम्रोतिर चाहिँ यस्तो खालको बाटो चाहिँ हुन्छ होइन, यस्तै यसो सिमेन्टको चाहिँ बनाएको हुन्न नि त। सो यो चाहिँ बर्खामा अलिक सिकसिक हुन्छ क्या, तर यस्तो छ भने चाहिँ मजा आयो नि त। यस्तो रहेछ। बिचरा हाम्रो हेमुले धेरै हेल्प गर्दैछ हामीलाई। सो हामी पुग्नुपर्ने ठाउँ सायद त्यो होला, नाम्ची त्यहाँ पर। सो यहाँबाट भ्यू चाहिँ यस्तो छ। वालेट चाहिँ झारेकै हो, होइन होला, रुममै छोड्यो ल।
रुममा छोडेको किनभने क्यारी गरेको नि त बोकेको नि त मैले।
हँ? हँ? यस्तो छ है कुरा चाहिँ। वालेट हरायो भने चाहिँ रड्डी हुन्छ ढिन्चेनको, किनकि यसको त्यहाँ डकुमेन्टहरू छ। सो अब हामी फर्किन खोज्दै जानुपर्छ। ओ अर्को उसले पनि भ्लग गर्छ।
सब्सक्राइब गरिदिनुहोस्, च्यानल रहेछ भने।
उसले पनि भ्लग गर्छ। सो उसको च्यानललाई म डिस्क्रिप्सनमा राखिदिएको छु, प्लिज do subscribe. अनि अर्को कुरा चाहिँ सशक्त नारीको पर्फेक्ट इक्जाम्पल हो ऊ चाहिँ, किनकि ऊ चाहिँ भन्नुपर्दा किक बक्सिङ अनि कराटेको
कस्तो प्योर नेपाली बोल्नुभयो है, कसरी सशक्त नारीको रे।
किक बक्सिङ अनि कराटेको कोच है, प्रोफेसनल्ली त्यो भाइ।
हजुर, हजुर। Yes, yes.
खतरा हो नि ढिन्चेन भाइ है। ल यस्तो छ है कुरा चाहिँ। सो जे भए पनि मजा आयो, दामी ठाउँ होइन।
मजा आयो, यहाँबाट हिँड्न अलिकति मजा आयो, अघिको भ्यू पोइन्ट भन्दा मजा छ है।
हँ? अँ।
यो चाहिँ चेरी फेस्टिभल हुँदाखेरि यहीँ तल मनाउँछ नि।
कहाँ हुन्छ चेरी फेस्टिभल?
टुरिज्म, यो टुरिज्म उयो हो कि, त्यही मनाउँछ। अन्त यो साइडतिर स्टलहरू राखेको हुन्छ।
दामी।